प्रेम गीत 3 मा चाहिँ अहिले फेरि पछिल्लो समयमा गल्लबन्दीको पनि कुरा छ होइन, यसको विषयमा
त्यो त मैले पहिल्यै आन्सर दिएको, हिरोइन छान्ने चिजमा मेरो इन्भल्भमेन्ट हुँदैन भनेर। भोलिबाट अडिसन काम पनि हेरेको छु मैले, त्यो गलबन्दी पनि हेरेको छु होइन। अनि अर्को त्यो उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छु हजुर। अनि त्यो अञ्जलीको मैले दुई तिनवटा इन्टरभ्यू हेरेको छु, प्रेम गीत 3को चर्चा पछाडिको इन्टरभ्यू पनि हेरेको छु। उहाँले धेरै अगाडि हामीसँग कुनै पनि एसोसिएसन नहुँदा पनि प्रदीप एकदमै राम्रो लाग्छ, उहाँलाई आज आफ्टर एकदम एप्रिसिएट गर्छु भनेर भन्नुभएको मैले देखेको छु। थाहा छैन अहिलेसम्म मैले त्यतातिर सोचेकै छैन होइन, जे छ त्यसैमा खुसी छु। अब भोलि पर्सि फिल्म पाउन छाडे पछाडि अनि फेरि बुक लेखेर केही हुन्छ जस्तो लाग्यो भने त्यतिखेर पनि सोचौँ। अहिलेसम्म त त्यस्तो कुनै अतुलनीय कामै केही गरिहाले जस्तो त लाग्दैन होइन।
म त फेरि बस पनि हो नि त।
मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा नि आयोजक मेघा लगायत सबैजनालाई एकदम धन्यवाद छ। हजुरको उपस्थितिको लागि पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जति पनि कुराहरू भइरह्यो, जति पनि कुराहरू हामीहरूले गरिराख्यौँ, नारीलाई एउटा सम्मानको विषयको कुराहरू, समाजले गर्ने बिहेभको कुराहरू होइन, एउटा अपाङ्गता भएको, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई समाजले गर्ने बिहेभको कुराहरू, पीडा दिने कुराहरू होइन, सायद हामी सबैजनाले जीवनको कुनै पलमा यो चिजहरू भोगेको छौँ होला होइन। हामी आफै फिजिकल्ली नै त्यो पेनहरू फिल नगरे पनि हामीले त्यो हाम्रो सर्कलमा त्यो देखेको हुन सक्छौँ। अहिले म यसो विचार गरिरहेको थिएँ, मेघा एउटा उदाहरण भयो, हाम्रो कृष्णजी, हाम्रो सविताजी, सुभद्राजी हुनुहुन्छ होइन। यहाँ उहाँहरू तिनजना प्रतिनिधि पात्र हुनुहुन्छ शारीरिक अपाङ्गताको होइन। उहाँ एउटा नारी हुनुहुन्छ, उहाँले आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो होइन। उहाँलाई पनि आफ्नो श्रीमानले अहिले 13 वर्षको वैवाहिक सम्बन्ध पछाडि अहिले आएर अलिकति समस्या क्रिएट गराउनु भएको छ। तर यहीँ हाम्रो कृष्णजी जस्तो हुनुहुन्छ जसलाई हरदम साथ दिइरहनु भएको छ उहाँको श्रीमतीले होइन। भनेको जहिले पनि पुरुषले चाहिँ पीडा दिइरहेको जस्तो नारी जहिले पनि सहनशील भएर सधैँ सपोर्ट गर्ने, दुईजनाको केस सेम हो। उहाँलाई पनि हातको समस्या भयो, उहाँको पनि समस्या भयो, तर उहाँलाई जसले सपोर्ट गर्नुपर्ने उहाँले गर्नु भएन, उहाँलाई अहिले स्टिल हरदम साथ दिइरहनुहुन्छ। पति पत्नी भनेको जहिले पनि एकअर्काको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो भनिन्छ होइन। तर किन नारीले चाहिँ त्यो मानवता, त्यो ह्युम्यानिटी अहिले पनि छ एउटा नारीको मनमा चाहिँ त्यो अझै पनि छ। आमा पनि एउटा नारीको स्वरूप हुन्छ, आमामा त्यो माया ममता अझै छ आफ्नो बालबच्चाप्रति भने। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर त्यहीँनिर फेरि नाम देखेँ मैले होइन, हाम्रो कृष्णदेवजी, उहाँले हामी सबैजनाको पुरुष भइकन पनि एउटा यस्तो कदम चाल्नुभयो जसले अलिकति लाज बचाउने काम गर्यो होइन। सबै मान्छे त्यस्तो छैनन् होइन, कोही चाहिँ अझै पनि नारीको सम्मान गर्छ, नारीलाई अझै पनि अगाडि ल्याउनुपर्छ। हाम्रो ऋषि सर जसले नारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाउनु भयो, उहाँहरू जस्तो हुनुहुन्छ व्यक्ति होइन, जसले अझै पनि नारी सशक्तिकरण र उहाँहरू वुमन इम्पावरमेन्टको लागि अझै पनि आवाज उठाउने पुरुषहरू पनि हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। मेरो पनि मेघालाई सपोर्ट जहिले पनि छ। त्यही कारण त्यही हो। अब उहाँहरूले आफ्नो पर्सनल लाइफमा त धेरै समस्याहरू भोगि नै राख्नुपर्छ। त्यो समस्यालाई अझै थप्ने भन्दा पनि त्यो चिजलाई हामीहरूले कसरी सहजीकरण गर्न सक्छौँ, उहाँहरू प्रतिनिधि मात्र हुनुहुन्छ, उहाँहरू जस्तो धेरैजना पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। गोविन्द दाईले पनि मेघालाई एउटा सहयोग गर्नुभएको थियो पहिला, त्यो एउटा प्रतिनिधि मात्र थियो। जस्तै हाम्रो कृष्ण सरले भन्नुभयो, सानो आर्थिक सहयोग भनेको एकदम सानो हेल्प मात्रै हो होइन। हामीले धेरै एउटा अटेन्सन पाओस् अनि त्यसपछि उहाँलाई अलिकति बढी सहयोग आओस् भन्ने सोचेका थियौँ। तर एउटा सानो उदाहरण छ, कोही मान्छेलाई 5 किलो माछा दियो भने उसलाई एक दिन दुई दिनको एक हप्ताको गुजारा होला, तर त्यो व्यक्तिलाई चाहिँ माछा मार्न सिकाएर बल्छी दियो भने उसले जिन्दगीभरि माछा मारेर आफ्नो जीवन धान्न सक्छ होइन। त्यही भएर यो 5 किलो माछा दिने, यो सानोतिनो पैसा दिने भन्दा पनि एउटा जिन्दगीभरिको लागि एउटा उपहार कृष्ण सरले यो किताब लेखेर उहाँहरूलाई सायद यसको रोयल्टी उहाँलाई प्रदान गर्नुहुन्छ होला होइन, यो सहयोग गर्नुभएको छ। यो भनेको मेघाको लागि एउटा जिन्दगीभरिको लागि एउटा सहयोग हुन सक्ने माध्यम हो होइन। यस्ता अरू विविध माध्यमहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ मेघा लगायत सम्पूर्ण अरू शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहयोग मिल्न सक्छ। त्यही हो। अर्को कुरा भनेको पीडाको कुरा छ जुन हामीले बुकमा पनि उल्लेख रहेको सुन्यौँ र हामीले पनि बुझेका छौँ। सेन्सिटिभिटी भनेको हामी सबैमा हुन्छ होइन। एउटा मैले कतै पढेको थिएँ, यदि मान्छे हामीलाई घाउ हुँदाखेरि पेन हुन्छ नि होइन, यदि हाम्रो जिउमा यदि त्यो पेनवाला मेकानिजम थिएन भने मान्छे यतिसम्मको क्रूर जीव हो अरे कि आफ्नै आन्द्राभुँडी काटेर पनि हेर्न बेर लाउँदैन थियो होला अरे क्या, भित्र के छ भनेर होइन। अहिले हामी जिउँदो किन, हामी जिउँदो सक्दै किन छौँ भन्दा हामीलाई पेन हुन्छ, हामीलाई दुख्छ, त्यही भएर हामी जोगिन खोज्छौँ। कसैले पिट्दाखेरि हामीलाई डर लाग्छ, कसैले हामीलाई हतियार देखाएर डर लाग्छ, हामीलाई हाम्रो ज्यानको माया छ, किन भन्दा हामीलाई त्यो पीडा छ होइन। शारीरिक पीडाभन्दा अलिकति माथि उठेर एउटा मानवताको नजरले हेर्ने भने एउटा मनमा पनि एउटा पीडा हुन्छ। जब हामीले यस्तो अवस्थाहरू देख्छौँ, तपाईँहरूलाई पनि हुन्छ होला, फेसबुकमा कुनै पनि एउटा दर्दनाक घटना देख्यो भने त्यो पीडा मनमा तपाईँले फिल गर्न सक्नुहुन्छ होइन। यदि त्यही चिजलाई सधैँ आत्मसात राखेर कसैलाई पनि पीडा दिँदाखेरि आफूलाई त्यो भयो, आफूले त्यो भोग्न परेको भए के हुन्थ्यो त भनेर यदि एकचोटि मात्र सोच्ने हो भनेदेखि धेरैजना पीडकहरूले त्यस्तो हरकत गर्न अगाडि सोच्नुहुन्थ्यो होला कि। आफूलाई पीडा हुँदाखेरि चाहिँ जोगिने, घाउ लाग्दाखेरि पनि तर्सिने, भाग्ने, तर अरूलाई पीडा दिनको लागि चाहिँ नहिचकिचाउने, त्यो प्रवृत्तिले गर्दाखेरि पनि यो यस्ता विभिन्न घटनाहरू समाजमा घटिरहेका हुन्छन् होइन। करेन्ट त एउटा हाम्रो यो अस्तव्यस्तताको एउटा इक्जाम्पल मात्रै हो। त्यही हो, अरूलाई पनि एउटा as a human being treat गरौँ, अरूलाई पनि पीडा दिने काम भन्दा सामाजिक सञ्जालको कुरा आयो, जुन सामाजिक सञ्जालबाट यो सबै निम्तिन गएको एउटा घटना छ। सोसियल मिडियालाई पनि अलिकति हुन्छ नि, अहिले धेरै आवाजहरू उठिरहेको छ सोसियल मिडियामा चाहिँ इनह्युमन एक्टिभिटिजहरू बढी भयो होइन, अरूलाई फसाउने, अरूलाई बिगार्ने चिजहरू बढी भयो। त्यसको राम्रो पक्ष पनि हुनसक्थ्यो तर नराम्रो पक्ष बढी भयो। मैले एक दुई दिन अगाडि हेर्दा थिएँ साइबर क्राइममा यति धेरै केसेसहरू परिरहेको छ कि हजारौँको सङ्ख्यामा साइबर बुली, साइबर क्राइमको चिजहरू भइरहेको छ होइन। त्यही हो, यो सबैको समाधान भनेको एउटै चिज हो, आफूलाई पीडा हुँदाखेरि कस्तो हुन्छ भन्ने जुन एउटा सेन्सिटिभिटी छ त्यो फैलाएर अरूलाई पीडा दिँदाखेरि पनि त्यही खालको दर्द, त्यो खालको पेन हुन्छ भन्ने कुरा बुझ्न सक्नु पऱ्यो। त्यही हो, आफू नसुध्रिकन हुँदैन। उहाँहरूले जुन हिसाबको कदम उठाउनु भएको छ, आफूले आफूलाई कलेक्ट गरेर will power strong गरेर आउनुभएको छ, त्यसलाई साँच्चीकै सम्मान गर्न योग्य छ। त्यही नै हो। Thank you so much. अरू भनेको हामीले गर्न सक्ने चिजहरू मैले as a media person, as a फिल्मको एउटा एक्टरको हिसाबले जे गर्न सकिन्छ म हरदम तयार छु। मेरो उपस्थिति पनि त्यसैको ऐक्यबद्धताको लागि हो र आयोजक, लेखक सबैजना, मेघा, हाम्रो कृष्णजी सबैजनाको यो एउटा विल पावरको लागि म सल्युट पनि गर्न चाहन्छु। यसरी नै हो हामीले देश विकास गर्ने र यसरी नै हो हामीले हामीलाई हाम्रो ह्युम्यानिटीलाई बचाउने। त्यही नै हो। Thank you so much.
प्रदीपजीलाई खासमा तपाईँले फिल्म रिलिजको बेलामा उहाँलाई सहयोग गर्न जानुभएको थियो, त्यसैको नुन तिर्न वा त्यसको नुन सोझो गर्न आउनुभएको के छ तपाईँको यो विषय?
हजुर, यस्तो थियो, त्यतिखेर त म त्यतिखेर फिल्मको प्रचारको लागि भन्दा पनि उहाँले मसँग भेट्ने इच्छा राख्नु भएको छ भन्ने कुरा लगभग युट्युबमा भिडियो आएको 4-5 दिन भइसकेको थियो होला। त्यस पछाडि मलाई मम्मीले घरमा एकजनाले तँलाई भेट्न खोजिरहेछ जा भनेर भने पछाडि अनि म शिशिरसँग कन्ट्याक्ट गरेर गएको हो त्यतिखेर होइन। अनि जाँदाखेरि शिशिरले चाहिँ मसँग यति पैसा छ, उहाँलाई दिनुपर्ने, तपाईँको हातबाट दिन्छु भनेपछि कति छ भने त्यसमा मैले चाहिँ हामीले सायद गोविन्द मैले 1 लाख जति, 1 लाख चान्स कति थपेर हामीले दिने त्यतिखेर विचार गरेका थियौँ होइन। त्यो त्यतिखेर थियो। र आज चाहिँ मलाई बुक रिलिज गर्ने भनेर 2 दिन अगाडि, सायद 2 दिन अगाडि मात्रै फोन आएको थियो। मैले दिउँसभरि मसँग फोन थिएन, छुटेको थियो। मैले बेलुका फोन गर्दाखेरि चाहिँ शनिबार बुक रिलिज छ भन्नुभएपछि तपाईँलाई अनि बुक रिलिज छ भनिसके पछाडि यदि मैले अझै मोरली उहाँलाई सपोर्ट गर्न चाहने हो भनेदेखि त्यो राम्रो समय हो भनेर म उपस्थित भएको हो। यसमा नुन तिर्ने अथवा गुण लगाउने भन्ने केही पनि छैन। अघि पनि भने एउटा मानवताको हिसाबले होइन, एउटा कलाकारको हिसाबले मात्रै म यहाँ उपस्थित हुँ।
फिल्म रिलिज हुँदाखेरि प्रदीप खड्काले आफ्नो पब्लिसिटी वा फिल्मको पब्लिसिटीका लागि चाहिँ तपाईँ उहाँलाई भेट्नुभयो होइन, अनिखेर अनाथ बालबालिकालाई गएर पनि भेट्नु भएको थियो तपाईँले, वृद्धाश्रम कि कहाँनिर अपाङ्ग आश्रममा गएर पनि होइन।
अहिले फेरि फिल्म रिलिज न, तपाईँको फिल्म रिलिज छ होइन, अब तपाईँ झन्डै अर्को वर्ष फिल्म आउँदैछ होइन, यो चाहिँ मनदेखि नै हो वा आफ्नो पब्लिसिटी?
होइन, जहिले पनि जे काम गर्दाखेरि पनि म मनदेखि नै गर्छु होइन, सो that पछिको दिनमा रिग्रेट नहोस् होइन। त्यो बेला पनि मनदेखि नै थियो र आज पनि मनदेखि नै छ। कतिपय चिजहरू मिडियामा आएको हुन्नन्, त्यो चिजहरू पनि गरिरहेकै हुन्छु। यो चिज किताबलाई दर्शक किताबलाई चाहिँ हाम्रो पब्लिक सामु ल्याउनु थियो, त्यही भएर तपाईँहरूको उपस्थिति पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही नै हो, मनदेखि नै हो, अरू केही पनि त्यस्तो चिज केही पनि छैन।
यो कपाल झ्याप्प बढाउनु भएको छ प्रेम गीत 3को लागि हो
कपाल प्रेमी 3 को लागि भन्दा पनि अलिकति नकाटेको मात्रै हो, अलिकति गेटअप कस्तो हुन्छ भनेर सोचिसकेका छैनौँ, हुँदैछ, प्रोसेस हुँदैछ।
प्रकाश,
कृष्ण देव सर, यो किताब बेचेर सबै मेगाजीको लागि भन्नुभएको छ कि के छ यो?
हजुर हो, यो बुकको जति पनि यहाँबाट सहयोग आउँछ त्यो 100% मेघाजीले हो उहाँको लाइफ टाइमको लागि। जति मैले उहाँलाई सहयोगको लागि मात्रै, जति हरेक नेपालीहरूका हरेक जति पनि छन् हरेकका मन हुन्छन् त्यो सहयोग गर्ने, हेल्प गर्ने खालका सबैलाई हुन्छ चाहना, तर सबैसँग 2000, 10,000, 5,000 हुँदैनन् जो गएर हेल्प गर्ने हुन्छन्। र चाहना त सबैका हुन्छन् 200, 400 गर्ने। मेरो दिमागमा त्यस्तै आइडिया आएर 200, 400 त जसले पनि सहयोग गर्न सक्छन्, त्यही सोच आएर मैले उहाँको लागि एउटा बुक तयार पारिदिएको।
यो तपाईँको उपन्यास हो कि जीवन कथा हो?
त्यसरी
उहाँको कथा भन्नुभएको छ, उपन्यास लेखिएको छ, के हो?
हजुर उहाँको जीवन सत्य कथामा आधारित उहाँको जति पनि घटनाहरू छन् त्यो आधारित रहेर जति उपन्यास यस कारणले भनिएको छ कि उहाँको एउटा जुन चोखो माया थियो, मायाको बलिदान भएर अहिले अलग अलग हुनुभएको छ। कुनै पनि उपन्यासमा जुन प्रेमी प्रेमिका अथवा दुईटा पात्र हुन्छ उहाँहरूको बिछोड भएको हुन्छ। यसमा पनि उहाँको जुन माया थियो, चोखो माया थियो, त्यसको पनि उहाँको बिछोड भएर अहिले अलग अलग हुनुभएको छ। एउटा मुटु दुई टुक्रा भएर अलग अलग भएर अहिले बाँचिराख्नु भएको छ। त्यसै कारणले उपन्यास भनिएको हो।
मेघाजीले यो सबै पुस्तक पढेपछि अनुमति दिनुभएको थियो कि कुरा गर्दै अनुमति दिनुभएको थियो?
वान साइडेड यो उपन्यास वान साइडेड छ कि टु साइडेड लभलाई समेटेको छ, के छ?
टु साइडेड लभ हो। सुरुमा उहाँको जुन लभ पढ्दाखेरि टु साइडेड नै हुन्छ, जुन
होइन होइन, मतलब भन्दाखेरि मेघाजीसँग मात्र नभएर कार्कीजीसँग पनि तपाईँले कुरा गर्नु भएको छ कि मेघाजीको मात्रै कथा सुन्नुभएको छ?
होइन उहाँको मैले त नारीको कथामा आधारित रहेर मात्रै यो लेखिएको हो।
त्यो त अन्याय भएन र उहाँको मात्रै भन्नु उहाँको भलाइ
एकतर्फी भयो नि होइन, अर्कोतिरको कुरो नसुन्नु
अनि यसमा सबै कुरा छन् जुन उहाँ नारीको यसमा चाहिँ पीडा छन्, तर उहाँको जुन श्रीमान हुनुहुन्छ जति पनि उहाँले पीडा भोग्नु भएको छ अन्त्यसम्म उहाँलाई धेरै सम्मान गरिएको छ यसमा। यो बुकमा तपाईँले उहाँको अन्याय पक्कै पनि पाउनुहुन्न। श्रीमानलाई धेरै सम्मान गरेको अन्त्यसम्म जब बिछोड भइसकेपछि पनि उहाँलाई सम्मान, श्रीमानको जुन आफ्नो मेघाजीको मनभित्र जुन हुन्छ नि श्रीमानलाई नछोड्ने खालका कुराहरू पनि छन्। यो कुरा मैले आफै मनन गरेर लेखिसकेको थिएँ, तर एक दिन मेघाजीको मुखबाटै मैले यो कुरा सुनेको थिएँ, तर 100% सही रहेछ त्यो।
प्रदीपजीलाई तपाईँको जीवनमा कहिले पुस्तक लेखियोस् भन्ने लाग्छ?
मेरो लाइफमा
आफ्नो कथामा।
त्यस्तो छैन, अहिलेसम्म सोचेको त छुइनँ होइन। तर जति पनि उतार चढावहरू देखिरहेको हुन्छ, कुनै दिन लेखेला कि भन्ने डर हुन थालेको छ।
कसैले अफर गर्यो भने स्वीकार्नुहुन्छ कि लिनुहुन्छ कि?
हजुर, यस्तो छ, थाहा छैन, अहिलेसम्म मैले त्यतातिर सोचेकै छैन होइन। जे छ त्यसैमा खुसी छु। अब भोलि पर्सि फिल्म पाउन छाडे पछाडि अनि फेरि बुक लेखेर केही हुन्छ जस्तो लाग्यो भने त्यतिखेर पनि सोचौँला। अहिले चाहिँ प्लानमा छैन, तर मेरो भनाइको मतलब फेरि बुक लेख्नु चाहिँ पछिको स्टेज भन्न खोज्दैन, अहिले मेरो प्लानमा छैन। फिल्म पछाडि केही गरी म फ्री हुन थालेँ भने अनि सोच्न सकौँला।
तपाईँको जीवनमा पुस्तक लेख्न योग्य छ भन्ने लाग्छ?
अहिलेसम्म त त्यस्तो कुनै अतुलनीय कामै केही गरिहाले जस्तो त लाग्दैन होइन। कुनै दिन गर्न चाहन्छु, कुनै दिन नेपाल, नेपाली हामी सबै जनता फिल्म इन्डस्ट्रीलाई केही योगदान दिन सकौँ जो चाहिँ यसरी डिक्टेट गर्न लायकको होस् होइन, त्यो काम चाहिँ गर्न चाहन्छु पक्कै।
तपाईँलाई पुस्तकको कुरा आइरहँदा बायोग्राफी कसैको जीवन कथामा फिल्म खेल्ने चाहिँ के छ तपाईँको यो?
यस्तो छ, हामीले अनाउन्स पनि गरेका थियौँ, अलि अगाडि अनाउन्स पनि गरेका थियौँ हामीले। दिपेन्द्र सरकार हाम्रो क्राउन प्रिन्स प्रिन्सको रियल लाइफ स्टोरीमा बेस्ड भएर फिल्म बनाउने भनेर त्यसको प्लानिङमै छौँ। सन्तोष दाइले लगभग अलि अगाडि पनि भन्नुभएको थियो, यो प्रेमी 3 पछाडि चाहिँ हामी त्यसमा लाग्छौँ भन्ने हिसाबले भन्नुभएको थियो। मलाई मन छ अभियसली नेपाली फिल्मलाई पनि राम्रो छ, बनाउने प्रयासमा छौँ, बन्छ होइन।
दिपेन्द्र सरकार बन्छ, दिपेन्द्र सरकार बन्छ।
अलिकति समस्या आएको थियो, जुन अघि भर्खर क्वेसन गर्नुभयो यो वान साइडेड मात्र भयो कि भन्ने जुन क्वेसन आएको थियो होइन। भोलि फिल्म बनाउँदाखेरि पनि कुनै वान साइडेड होला, कसैसँग पर्मिसन लिनुपर्ने हुन सक्ने कन्डिसन देखिएको कारणले रोकिएको थियो। त्यसको समस्याको समाधान भनेको चाहिँ एउटा हुँदो रहेछ बेस्ड अन हियरसे फ्याक्ट्स भन्ने कुरा जनमानसमा सुनिआएको कथामा आधारित भनेर चाहिँ त्यसलाई उपन्यासको रूपमा प्रेजेन्ट गर्न मिल्दो रहेछ। भोलिको दिनमा हामी त्यो तरिकाले पनि फिल्म निर्माण गर्न सक्छौँ, जनमानसले सुनिआएको कथामा आधारित चलचित्र भनेर बनाउन सक्छौँ होइन।
एकछिन है, एकैछिन एकछिन चाहिँ।
अहिलेसम्म चाहिँ हामी एक्ज्याक्ट फ्याक्टमै बनाउन खोजिरहेको थियौँ, त्यो सम्भावना न्यून भएको कारणले त्यसको लागि धेरैजनासँग पर्मिसन लिनुपर्ने, किनभने त्यहाँ त विविध क्यारेक्टरहरू हुन्छ, सबैजनासँग पर्मिसन लिनुपर्ने अवस्था भएको भएर भोलिको दिनमा हामीले नाम परिवर्तन गरेर सुनिआएको चिजमा उपन्यासको आधारमा एउटा काल्पनिक कथाको आधारमा त्यो चलचित्र बनाउने प्रोसेसमा छौँ। त्यही नै हो।
कृष्णजीको जीवनमा यदि फिल्म बन्यो भने प्रदीप खड्का तपाईँको रोलमा कतिको फिट हुनुहुन्छ जस्तो लाग्छ?
अब त्यो त
प्रदीप सरले दिनु पर्ला नि त्यसको एन्सर।
म उहाँसँग कुरा गरिरहेको थिएँ अघि पनि, त्यति धेरै डिटेलमा थाहा पाउन पाएको थिइनँ, तर उहाँले एउटा कस्तो चिज सेयर गर्नुभयो भने मलाई एकदम टच गर्यो। जुन दिन उहाँको यो घटना भयो एक वर्ष, लगभग एक वर्ष अगाडि, त्यसको एक दिन अगाडि मात्र उहाँको एनिभर्सरी थियो रहेछ र त्यसको भोलिपल्ट उहाँको प्रमोसन हुनेवाला रहेछ क्या होइन। मैले खेल्छु खेल्दिनँ थाहा छैन, तर जिन्दगी आफैमा एउटा फिल्मी हुँदो रहेछ जस्तो लाग्यो होइन। फिल्ममा यो एउटा कुनै टर्निङ पोइन्ट हुन सक्थ्यो होला। भोलि एनिभर्सरी, भोलि प्रमोसनको सेलिब्रेसन हुँदैछ, घरमा एक दिन अगाडि भर्खर एनिभर्सरी मनाएको छ, आज उहाँ एउटा जेन्युनली कम्पनीलाई केही लस नहोस् भनेर अर्कोले गर्नुपर्ने काम आफै राम्रो पर्फर्म गऱ्यौँ भनेर उहाँ आउनुभएको एउटा नायकको रूपमै देखेँ मैले होइन। कम्पनीको लागि उहाँले कुनै पनि अल्छी गरेर अरूलाई पठाउनु सक्नु, तर राम्रो दिउँ भनेर उहाँ आफै जानुभएको थियो होइन। त्यही भएर मैले खेल्छु खेल्दिनँ भन्ने कुरा पछाडि कुरा भयो, मैले सक्छु सक्दिनँ, तर यस्ता धेरै हिरोहरू छन् जसको विषयमा फिल्म बन्न सक्छ, उहाँको विषयमा किताब लेखिएको जस्तो उहाँको विषयमा फिल्म बन्न सक्छ।
प्रदीप सर, अब तपाईँ भर्खरै अब यो आइहाल्नुभयो होइन, सिनेमाको कुरा पनि आयो, प्रेम गीतको पनि।
भन्ने त्यो बन्यो भने चाहिँ खेलिरहन्छ कि छैन?
अब प्रेम गीत 3 मा चाहिँ अहिले फेरि पछिल्लो समयमा गल्लबन्दीको पनि कुरा छ होइन, यसको विषयमा पनि बोलिदिइहाल्नु न।
त्यो त मैले पहिल्यै आन्सर दिएको, हिरोइन छान्ने चिजमा मेरो इन्भल्भमेन्ट हुँदैन भनेर। भोलिबाट अडिसन हुँदैछ, म त्यसमा सहभागी हुन्न। हाम्रो सिनेमाटोग्राफर, कोरियोग्राफर, डिरेक्टर, प्रड्युसर बस्नुहुन्छ। अब भोलिबाट अडिसन सुरु हुँदैछ टप 25को। म यसो आफ्नै ट्रेनिङतिर लागिरहेको छु।
तर अञ्जली कस्तो लाग्छ भिडियो हेर्नु बाँकी नै त भनिदिनु।
अञ्जलीको मैले दुई तिनवटा इन्टरभ्यू हेरेको छु, प्रेम गीत 3को चर्चा पछाडिको इन्टरभ्यू पनि हेरेको छु। उहाँले धेरै अगाडि हामीसँग कुनै पनि एसोसिएसन नहुँदा पनि प्रदीप एकदमै राम्रो लाग्छ, उहाँलाई आज आफ्टर एकदम एप्रिसिएट गर्छु भनेर भन्नुभएको मैले देखेको छु। त्यही हो, म पनि एकदमै चाहन्छु उहाँहरू जस्तो जसले नेपाली फिल्ममा नेपाली कल्चरलाई अगाडि प्रमोट गर्नको लागि सहयोग गरिराख्नु भएको छ, उहाँहरू जुन हाम्रो फिल्ममा इन्भल्भ हुनुभयो भने एकदम खुसी नै लाग्छ। उहाँको गीतले 2-3 दिनमा 3 मिलियन काम पनि हेरेको छु मैले, त्यो गलबन्दी पनि हेरेको छु होइन।
इन्टरभ्यू मात्रै हेर्नु भयो कि उहाँको काम पनि हेर्नु?
अनि अर्को त्यो उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छु हजुर। अनि त्यो गीत मलाई बोल टाइटल याद नभएर होइन, पार्ट 1 होला सायद त्यो, अनि त्यो पनि हेरेको छु। त्यही हो, what I'm trying to say is उहाँ आउनुभयो, उहाँ छानिनु भयो भने मलाई खुसी नै लाग्छ। त्यही हो।
तपाईँले अब प्रेम गीतको कथामा त धेरै तयारीमा बस्नुभयो, तपाईँ स्क्रिप्टमा होइन, कथा रेडी छ, त्यो कथामा चाहिँ उहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न तपाईँले भन्नुपर्दा?
त्यो टप 25 आएको सबैजना नै योग्य हुनुहुन्छ। त्यो विज्ञप्ति जुन आएको थियो फिल्मको तर्फ, कम्पनीको तर्फबाट, त्यसमा पनि लेखिएको छ। खास हामीले चाहिँ 25 आउट गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा थियौँ होइन। डाइरेक्ट हाम्रो फाइनल जो हुन्छ उहाँले ल्याउने कि 25 दिने भन्ने, 20-25 दिने भन्ने सल्लाह हुँदाखेरि चाहिँ प्रत्येकमा एउटा क्यालिबर छ, उहाँहरू प्रत्येक योग्य हुनुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीले हाम्रो फिल्ममा चाहिँ कुनै कारणवश, कुनै क्यारेक्टर, कुनै कास्टिङको लागि, कुनै लुक्सले, कुनै केही चिजले इन्भल्भ हुन सक्नु भएन भने पनि अरू चलचित्रकर्मीले उहाँहरूलाई फिल्ममा लिन सकोस् अथवा उहाँहरू चाहिँ पोटेन्सियल छ है हाम्रो नजरमा भनेर एउटा मेसेज दिउँ भनेर हामीहरूले आउट गरेका हौँ। उहाँहरूमध्ये 25मा 25जना नै नेपाली फिल्ममा एउटा नायिकाको रूपमा, एउटा कलाकारको रूपमा आउन सक्षम चाहिँ हुनुहुन्छ।
मेघाजी, तपाईँले पुरै पुस्तक पढेर अनुमति दिनुभएको कि उहाँले पुस्तक लेख्छु भन्दैमा अनुमति दिनुभएको के हो खासमा?
सुरुमा चाहिँ दादाले लेखेर ल्याउनु भएको थियो, एउटा गिफ्ट गर्छु भनेरै होइन। सुरुमा मलाई आएर गिफ्ट पनि दिनुभयो र म सबै म गर्छु भन्नुभयो र मैले नै अनुमति दिएको।
किताब पढेपछि अनुमति दिनुभएको हो कि पहिले हो?
हजुर, हामी दुईजना सँगै बसेरै पढेको।
प्रदीपजी, तपाईँले यो लभ स्टेसनपछि थुप्रै फिल्महरू ब्याक टु ब्याक रिलिज गर्नुभएको छ होइन, थुप्रै फिल्महरू गरिसक्नुभयो भन्ने जति मैले सुनेको छु होइन।
ए हजुर,
प्रेम गीत 3कै लागि भनेर रिजेक्ट गर्नुभयो वा होइन ब्रेक लिनुपर्छ भन्ने भयो?
होइन, यस्तो थियो, होइन, दुईवटा फिल्मको प्लानिङ थियो। हाम्रो हेमराज दाईसँगको फिल्म र रामबाबु दाईसँगको फिल्मको प्लानिङ थियो। हेमराज दाईको फिल्म चाहिँ ब्रेकअप पछाडि सुटिङ हुनुपर्ने थियो, अनि त्यसपछि रामबाबु दाईको चाहिँ यो वैशाखबाट सुटिङ हुनुपर्ने थियो। तर हेमराज दाईको घामट सेरेमा इन्भल्भमेन्ट भयो, रामबाबु दाईको कबड्डी 3मा इन्भल्भमेन्ट भइसके पछाडि मसँग अप्सन के थियो भने नयाँ फिल्म पनि आएको, नयाँ आएको कन्सेप्टमा वर्कआउट सुरु गर्ने कि नगर्ने भन्ने अप्सन थियो। मलाई के लाग्यो भने अब वैशाखबाट वर्कआउट सुरु गर्दाखेरि आखिर सुटिङ हुँदाखेरि दसैँ तिहारै हुन्छ, 3-4 महिना टाइम लागिहाल्छ, रिलिज गर्दाखेरि फेरि जुझ्ने समस्या हुन्छ। त्यो भएर अब म फुल प्रेम गीत 3मै लाग्छु भनेर मैले त्यो डिसाइड गरेको हो होइन। तर मेरो प्लानिङ अनुसार चाहिँ वैशाखमा आइदर हेमराज दाईको नभए बेली हाम्रो रामबाबु दाईको सुटिङ हुन्छ, जुन चाहिँ भदौ असोज कार्तिकसम्ममा रिलिज हुन्छ र अर्को न्यु इयरमा चाहिँ प्रेम गीत 3 रिलिज हुन्छ भन्ने प्लानिङ थियो। मैले प्लान गरेको दुईवटा फिल्मको सेड्युल नमिले पछाडि मैले एउटामै टाइम दिएको।
भन्नाले अब प्रेम गीत 2 भन्दा 3 भन्दा अगाडि दुईवटा फिल्म गर्न सक्नुहुन्छ?
होइन, दुईवटा होइन, एउटा गर्ने रामबाबु दाईको नभए हेमराज दाईको गर्ने प्लान थियो। त्यो दुइटै नभएको भएर अब प्लानिङ पुग्दैन जस्तो लाग्यो।
अब प्रदीपलाई हेर्न अर्को नयाँ वर्ष प्रेम गीतमै रोकिनु पर्यो।
हजुर हजुर, फिल्मको हिसाबले चाहिँ यसरी त भेट भइहाल्छ।
चाहन्छु। र मेरो नाम रूपा मगर ओली रहेको छ र प्राय सबैले थाहा पाउनु भएको छ हाम्रो परिवारको बारेमा, हाम्रो लाइफ स्टोरी र हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने कुरा सबैजनाले थाहा पाउनु भएको छ। र आज विशेष कार्यक्रम जुन छ करेन्टले लियो चोखो मायाको बलिदान, यस उपन्यासको विमोचन कार्यक्रममा हजुरहरू सम्पूर्ण उपस्थित भएर हाम्रो मेघा घिमिरेज्यूलाई साथ सपोर्ट र मायाले उहाँको उत्साह हौसला बढाउनको लागि यहाँसम्म आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूको साथ सपोर्टले गर्दाखेरि नै हामी जस्तो फिजिकली रूपमा अपाङ्ग हुनुभएको व्यक्तिहरूको लागि हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र करेन्टले लियो चोखो मायाको बलिदान जुन मेघा घिमिरेज्यूको रियल लाइफ स्टोरी रहेको छ, यसलाई लेख्नुहुने कृष्णदेव सहनी सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो देशदेखि टाढा रहेर नेपालको एउटा चेली जो चाहिँ करेन्टको कारणले गर्दाखेरि एउटा एकदमै ठुलो पीडामा हुनुहुन्थ्यो, उहाँले उहाँको जीवनीलाई आफै एउटा नारी भएर यस बुकमा प्रस्तुत हुनुभएको छ। उहाँले एउटा नारीको फिलिङ्सलाई यस बुकमा लेख्नुभएको छ र यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँलाई साथ सपोर्ट गर्नुहुने उहाँको परिवारलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूले गर्दाखेरि नै मेघाजी यहाँसम्म हुनुहुन्छ। यदि हजुरहरूले उहाँको दुःखलाई विश्व सामु नपुर्याइदिनु भएको भए उहाँ एउटा गाउँमा नै रहेर आफ्नो दुःख आफूसँग र आफ्नो परिवारसँग मात्र सीमित रहेर बसिराख्नु भएको हुनुहुन्थ्यो र यसमा हजुरहरूको एकदमै ठुलो हात रहेको छ र उहाँको दुःखलाई पीडालाई हेरेर हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै चेली सम्झिनु भएर यति धेरै साथ र सपोर्ट दिनुभएको छ र त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ, माया, सपोर्टले गर्दाखेरि आज हामी, म लगायत मेरो परिवार जति पनि हुनुहुन्छ जो पीडित हुनुहुन्छ, अहिले त हजुरहरूले हामीलाई मात्रै देख्नुभएको छ प्रत्यक्ष रूपमा, तर यसरी हरेक व्यक्तिको घर घर गाउँ गाउँ गएर हेर्ने हो भने उहाँहरू जस्तो अपाङ्गता धेरै हुनुहुन्छ। तर जुन हिसाबले हजुरहरूले हामीलाई माया साथ।
भावुक र भावविभोर माहौलमा हामी छौँ। कृष्णदेव सहनीले एउटा राम्रो काम गर्नुभएको छ र कृष्णदेवजीलाई तपाईँहरू सबैले सञ्चारकर्मी विभिन्न तर तबकाका व्यक्तित्वहरूले सहयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। मेघा घिमिरेको बारेमा उहाँले जुन एउटा जीवनी ल्याउनु भएको छ र मेघा घिमिरेको जीवनमा धेरै पीडा, दुःख, कष्ट, वेदना, सङ्घर्ष हुँदै उहाँ अहिले यहाँ आत्मविश्वास र दृढ इच्छा शक्तिको कारणले हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस् मेघा घिमिरेलाई।
र मेघाजीलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जीवनमा मान्छेका धेरै किसिमका पीडाहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्घर्षहरू आउँछन् र तपाईँ जुन किसिमको एउटा परिस्थितिबाट यहाँसम्म आइपुग्नु भएको छ, यो तपाईँको सबभन्दा ठुलो आत्मबल हो। आत्मबल जो मान्छेसँग दृढ इच्छा शक्ति र आत्मबल छ। म हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ दिल्लीमा बिहान ब्रेकफास्ट मिटिङमा थिएँ, उहाँले मलाई बोलाउनु भयो, म गएको थिएँ र उहाँले मलाई एउटा कुरा भन्दै जाँदाखेरि के भन्नु भन्दाखेरि मान्छेको जीवनको बारेमा उहाँले एउटा इतिवृत्तान्त एउटा केही कुरा मलाई बताउनु भयो क्या। त्यसैले म आज मान्छेको जीवनको बारेमा, हेल्थको बारेमा, अब म भन्छु अपाङ्गता होइन, म त भन्छु सबैलाई सपाङ्गता भन्छु म। जीवनमा मान्छेको जबसम्म विचार हुन्छ, सोच्न सक्ने, एउटा कल्पना गर्न सक्ने क्षमता हुन्छ, त्यो मान्छे कहिले पनि अपाङ्ग हुँदैन है, सपाङ्गतै हो। म र मेघामा केही फरक छैन, ऋषि धमला र मेघा घिमिरेमा कुनै किसिमको फरक छैन। उहाँमा जुन किसिमको यो लेखनमा उहाँले जुन भाषामा हाम्रो कृष्णदेवजीलाई सहयोग गर्नु भएको छ, त्यो नै सबभन्दा ठुलो उहाँको क्षमता हो, आत्मविश्वास हो, सृजनशीलता हो। त्यसैले मान्छेमा भएको सृजनशीलता आज मेघाजीमा छ। त्यसैले मेघाजी तपाईँ हिम्मत र साहसका साथ अगाडि बढ्नुहोस्। मान्छेको जीवनमा धेरै पीडा हुन्छ, धेरै तपाईँ विश्वका महापुरुषहरूको इतिहास पढ्नुहोस्। अब्राहम लिङ्कनको के पीडा थिएन र? महात्मा गान्धीमा के पीडा थिएन र? माओसेतुङदेखि मार्क्स लेनिनमा के पीडा थिएन र? जवाहरलाल नेहरूदेखि अहिलेसम्म म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसम्म, किनभने उहाँसँग मैले निकट भएर काम गरेको छु नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, के पीडा छैन मान्छेको जीवनमा? जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो मान्छे सफल हुन्छ। के बीपी कोइरालामा पीडा थिएन? उहाँले कति उपन्यासहरू लेख्नुभयो। कृष्णप्रसाद भट्टराईले कति गीता पढेर मलाई एक दिन कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, म सानै मैले पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको लिएर मैले पत्रकारिता सुरु गरेको मान्छे, म 14 वर्षको उमेरमा। एक दिन बिहानमा बालुवाटारमा उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मलाई प्रदीप गिरीले लिएर जानुभयो। बाल पत्रकारको रूपमा म कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिइरहँदाखेरि मलाई उहाँले भनेको कुरा अहिले पनि मेरो मन र मस्तिष्कमा आइरहेको छ। कृष्णजीले मलाई भन्नुभयो, ए बाबु तपाईँ गीता पढ्नुहुन्छ? कृष्णजी मैले अहिलेसम्म गीता पढ्न पाएको छैन। बाबु गीता नपढ्ने मान्छे कहिले पनि सफल हुँदैन, त्यसैले तपाईँ आजैबाट गीता पढ्नुहोस् अनि मात्रै तपाईँ सफल हुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभयो। त्यसैले मेघाजी।
सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो परिचय दिनुपर्दा चाहिँ म चाहिँ जन्मिँदा चाहिँ सधी नै थिएँ है। जब जन्मेर 8 महिनाको भएपछि चाहिँ अगेनामा परेर दुवै खुट्टा गुमाएकी शारीरिक रूपमा अपाङ्ग र घर परिवारबाट पीडित, एक हिसाबले भन्नुपर्दा पीडित महिला सुभद्रा पौडेल। आज यहाँ उपस्थित हुनुहुने सभापति कृष्ण ओलीज्यू, प्रमुख अतिथि प्रदीप्त आचार्यज्यू, विशिष्ट अतिथि ऋषि धमलाज्यू, अर्का विशिष्ट अतिथि प्रदीप खड्काज्यू, लेखक कृष्णदेव सहनीज्यू, ममतामय आमाहरू, प्रत्येक मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मीहरू र सम्पूर्ण उपस्थित सज्जनबिनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा करेन्ट लागेर दुवै हात गुमाउनुहुने मेघा घिमिरे बहिनीको यथार्थ कहानी समेटिएको किताबका लेखक कृष्णदेव सहनी हुनुहुन्छ। उहाँलाई एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नारीको भित्री।
उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। सुरुमा चाहिँ म कृष्णदेव दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा विदेशमा बसेर पनि उहाँले होइन एउटा युट्युब हेरेर मेरो एउटा जीवन कथा लेखिदिनु भयो। आफ्नो काम सँगसँगै मैले कति रोगहरू भोगेको छु होइन, मेरो पीडाहरू उहाँहरूले आफ्नो कलमले लेखिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई
कस्तो बोलेको यार पछाडि।
अनि कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हामीलाई देश विदेशसम्म पुर्याइदिनु भएको छ। र म यो बुकमा चाहिँ मेरो बाल्यकालदेखि नै अहिलेसम्म मैले भोगेको कुराहरू मेरो मम्मीले मलाई धेरै साथ दिनुभएको छ। मैले सात जुनी फेरे पनि मैले मेरो मम्मी पाउँदिनँ थियो होला, यस्तो आमा मैले पाउँदिनँ थियो होला। उहाँको कोखबाट मैले जन्म लिन पाएँ। मैले गरेर मैले अहिलेको उमेरमा आएर मैले केही गरेर मम्मीलाई खुवाउने बेलामा उहाँले मेरो हरेक सबै थोक उहाँले नै गरिदिनु भएको छ। र मम्मी